नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। निम्न आय भएका आम नागरिकहरूलाई आर्थिक पहुँचमा जोड्नका निम्ति महत्त्वपूर्ण मानिने सहकारी क्षेत्र यति बेला बदनामित बनेको छ। केही बिचौलियाहरूको दबदबाका कारण सहकारी क्षेत्रलाई धराशायी मोडमा पुर्याइएको छ। राजनैतिक संरक्षणको आडमा विभिन्न व्यक्तिहरूले सहकारीको रकम अपचलन गरेका छन्। पछिल्लो समय सहकारीका नामुद ठग कहलिएका जीबी राई उर्फ गीतेन्द्र बाबु राईलाई प्रहरीले पक्राउ गर्न सकेको छैन। पटक पटक सरकार परिवर्तन भए विभिन्न अनुहारहरू गृहमन्त्रीका रूपमा आए, तर उनी पक्राउ पर्न सकेनन्। यसको मुख्य कारण सरकार र तिनका निकायहरूको कमजोरी रहेको आम नागरिकको बुझाइरहेको छ। मकै पोलेर सागको मुठो बेचेर 10-20 रुपियाँ जम्मा गरेका नागरिकहरूका पीडा सरकारले सम्बोधन गर्न सकेको छैन। उल्टै राजनैतिक समीकरण जोगाउनका निम्ति तिनै आरोपीहरूलाई स्वार्थ बाँझिने मन्त्रालय दिएर जनताको पीडामा नुनचुक छर्किने काम भइरहेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय छानबिन समितिले दिएको सुझावका आधारमा सरकारले गलतलाई कारबाहीको दायरामा ल्याउने आश्वासन दिनुभएको छ।
निर्देश चाहिँ समितिले गर्ने हो। हामीलाई छानबिनका निष्कर्षबाट यो देखियो, यो यो ठाउँमा नियन्त्रण गर्नु पर्यो, यो यो ठाउँमा अनुगमन गर्नु पर्यो, यो यो ठाउँमा यी शर्तका साथ सहकारी खोल्नु पर्यो, त्यसको वार्षिक प्रतिवेदन हेरिनु पर्यो र सहकारी कसैप्रति उत्तरदायी नहुने र एक दुईजना मान्छेहरूको गरी खाने भाँडो, ठगी खाने भाँडो हुनु भएन। त्यसो भएर सरकार अनियमितता, व्यथिति र अनेक तरिका मार्फत गरिएको शोषण वा लुट यस्ता कुराहरूलाई, ठगीहरूलाई नियन्त्रण गर्न, किर्ते ठगी जस्ता कुराहरू हुन नपाउन् भन्ने कुरामा एकदम सजग छ।
राम्रो नियतले सञ्चालनमा रहेका सहकारीहरूलाई पनि बिचौलियाका कारण विस्थापित हुनुपर्ने अवस्था सिर्जना भएको छ। सरकारले सहकारी अनियमिततालाई छानबिन गर्नका लागि संसदीय विशेष छानबिन समिति बनाएको छ, जसको काम सरकारले दिएको टीओआरलाई मात्रै पूरा गर्नु देखिएको छ। समितिले राजसभाका सभापति रवि लामिछाने सम्मिलित भनिएको सहकारी अनियमितता र केही अन्य सहकारीको छानबिन गरिरहेको छ। संसदीय छानबिन समितिका सदस्य राजन दाहालले समितिले सूक्ष्म अध्ययन गरेर प्रतिवेदन तयार गरिरहेको बताउनु भएको छ।
समस्याको पहिचान, समाधानको उपाय। मुख्यतः बचतकर्ताको बचत फिर्ता गराउन निम्ति र सहकारी ठगलाई कानुनको दायरामा ल्याउनको निम्ति चाहिने पर्याप्त प्रमाणहरू जुटाउने मुख्य उद्देश्य त हामीले अगाडि बढेको नाताले गर्दा हामीप्रति कुनै आशंका गर्नु पर्दैन। हामी जे छ त्यही दिन्छौँ। दुधको दुध पानीको पानी बनाउने कुरा मुख्यतः सहकारी ठगी प्रकरणमा कसको समानता छ, समानता भएपछि कुनै आरोप लाएर हुँदैन, प्रमाण चाहिन्छ। रियालिटी के हो त? बचतकर्ताको बचत फिर्ता गर्न सहकारी ठगलाई कार्य गर्नु, त्यसका प्रमाणहरू जुटाएर पठाउनु पर्ने, सम्बन्धित निकायमा पठाउनु पर्ने, अख्तियार प्राप्त संस्थालाई दिनुपर्ने चाहिँ अब के चाहियो? तपाईँले भनेको मुख्य कुरा चाहिँ अब सुरुको गोपनीयता भनेको यहाँ हो। अनुसन्धान प्रक्रिया भनेको के हो भने कारवाही गरेपछि मात्र थाहा पाउनु पर्यो क्या।
सहकारी प्रकरण यो मुलुकका नागरिकका लागि अभिशाप बनेको छ। ठगहरूको बिगबिगी र बिचौलियाको संस्कारबाट हुर्किएका व्यक्तिहरूका कारण धेरै नागरिक घर न घाटका भएका छन्। त्यस्ता पात्रलाई चाँडोभन्दा चाँडो कानुनी कटघरामा ल्याउनु सरकारको प्राथमिकतामा पर्न आवश्यक रहेको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो